म यति बेला श्री माध्यमिक विद्यालय गढवा गाउँपालिका वडा नम्बर 2 पचैयामा उपस्थित भएको छु। यस विद्यालयको म पूर्व विद्यार्थी पनि भएको हैसियतले र मैले यो विद्यालयको बारेमा केही थप जानकारीहरू बाहिरको चाहिँ समुदायलाई पनि थाहा होस् भनेर यस विद्यालयको बारेमा छोटो डकुमेन्ट्री तयार गर्दैछु।
विद्यालयको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दा लुम्बिनी प्रदेश राप्ती अञ्चल दाङ जिल्ला देउखुरी क्षेत्रको दक्षिण पूर्वमा गढवा गाउँपालिकाको वडा नम्बर 2 पचहिया टोलको पूर्वमा गढवा कालाकाटे सडक खण्डको दक्षिणतर्फमा यो श्री माध्यमिक विद्यालय पचहिया अवस्थित छ। यस विद्यालयको स्थापना आधिकारिक रूपमा हुनुभन्दा पहिले त्यस बेलाका प्रबुद्ध व्यक्तिले आफ्नो बालबालिकाको शिक्षाको लागि आफ्नै घर अर्थात् ठाटीमा पण्डित वा गुरु राखी शिक्षा आदान प्रदान गराउँथे। भारत युपी बलरामपुर गैजहवा निवासी पण्डित श्री राधारमण पाण्डेले तत्कालीन शिक्षा प्रेमी तथा प्रबुद्ध व्यक्ति स्वर्गीय रामनारायण चौधरीको घरमा बसी यहाँका बालबालिकाहरूलाई विक्रम सम्वत 2000 साल पूर्वदेखि नै पठन पाठन गराउँदै आउनुभएको थियो। यो विद्यालय 2000 सालदेखि नै स्थापना भए पनि आधिकारिक रूपमा विक्रम सम्वत 2017 सालमा नेपाल प्राइमेरी पाठशाला पचहिया स्थापना भयो। यहाँको बुद्धिजीवी शिक्षाप्रेमी स्वर्गीय श्री कामता प्रसाद चौधरीज्यू प्रथम सेक्रेटरी भई रु 600 वार्षिक अनुदान सहयोग निकासा ल्याई सञ्चालन गराउनु भएको थियो। यसलाई जग्गा दान गर्ने स्वर्गीय श्री रामनारायण चौधरी र स्वर्गीय श्री बद्रीनारायण चौधरीले लगभग 1 रोपनी 10 आना जमिन विद्यालयलाई प्रदान गरी विद्यालय सञ्चालन गर्नुभएको थियो। राप्ती नदीको कटानले गर्दा विक्रम सम्वत 2038 सालमा यो विद्यालय विस्थापित भई जनसमुदायको सहयोगले बुधराम लोधको 12 कट्ठा जग्गा खरिद गरी तत्कालीन गोबरडिहा गाउँपालिका पञ्चायतका प्रधान पञ्च स्वर्गीय श्री प्रेमनारायण चौधरीको अगुवाईमा भवन निर्माण गरी पठन पाठन कार्य गराउनु भएको थियो। यस विद्यालयको स्थापना विक्रम सम्वत 2017 साल 1 महिना 1 गते भई विक्रम सम्वत 2028 सालमा कक्षा 1 देखि 7 सम्म निमावि स्वीकृत, 2055 सालमा कक्षा 8 स्वीकृत र 2066 सालमा प्रस्तावित मावि भई 2069 2 महिना 22 गते मावि स्वीकृति पाएको थियो र शैक्षिक सत्र 2078 सालमा कक्षा 11 सञ्चालन गर्ने प्रस्ताव पेश गरी शैक्षिक सत्र 2079 सालदेखि कक्षा 11 सञ्चालन गर्ने अनुमति गढवा गाउँपालिकाबाट प्राप्त भयो। शैक्षिक सत्र 2079 सालमै नै कक्षा 12 सञ्चालन गर्ने अनुमति प्राप्त भएको थियो। यस विद्यालयमा कक्षा शिशुदेखि कक्षा 12 सम्म पढाइ सञ्चालन हुन्छ। यस विद्यालयको 2059 सालमा शिशु कक्षा सञ्चालन गर्ने अनुमति पाएको थियो। यस विद्यालयको भौतिक अवस्था राम्रै छ। दुई ठुला दुई तले 8-8 कोठाका पक्की भवन छन्। जयका मोडेलका 6वटा कोठाहरू छन्। दुई दुई कोठे दुईवटा भवनहरू भूकम्पले केही जीर्ण अवस्थामा रहेका छन्। विद्यार्थीहरूको अनुपातमा शौचालय अलिकति कम भएको देखिन्छ। खानेपानीको राम्रो व्यवस्था छ। त्यसै गरी विद्यालयको चारैतिर कम्पाउन्डले घेरिएको छ। यस विद्यालयको पूर्वमा पूर्व गेटको छेउमा सरस्वती मन्दिर पनि रहेको छ, जुन हामी सबैभन्दा पहिले गेट इन्ट्री गर्दा बित्तिकै हामी देख्न सक्छौँ। अहिले यस विद्यालयमा श्री लखपति सामुदायिक वन उपभोक्ता समितिको सहयोगले भर्खर सीसीटीभी क्यामेरा पनि जडान गरिएको छ, जसको कारणले विद्यालयको भौतिक कुराहरूको सुरक्षाको लागि निकै नै सहयोग पुगेको छ। यस विद्यालयको शिक्षक कर्मचारीहरू जम्मा 23 जना कार्यरत हुनुहुन्छ। यस विद्यालयका प्रधानाध्यापक श्री योगनारायण चौधरी र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ललिता कुमारी चौधरी हुनुहुन्छ। यस विद्यालयमा ऐतिहासिक रूपमा महिला विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुभएका ललिता कुमारी चौधरीज्यूले मिति 2080 साल 11 महिना 11 गतेको दिन अध्यक्षको विद्यालय व्यवस्थापन समितिको नयाँ समिति गठन हुँदा उहाँले यो जिम्मेवारी पाउनुभएको थियो। त्यसैगरी 2074 सालसम्म पुरानो भवन 9 कोठाको थियो, जुन 2075 सालमा भत्काएर भूकम्परोधी 4 कोठाको भवन निर्माण भएको। दोस्रो तल्लामाथि 2076 सालमा पूर्वाधार विकास कोष माननीय सांसद श्री टेकमणि चौधरीज्यूको सांसद विकास कोषबाट दोस्रो तल्लाको भवन निर्माण भई कार्य सम्पन्न भयो। यस विद्यालयमा कक्षा 11मा सञ्चालन हुने विषयहरूमा अनिवार्य नेपाली, अनिवार्य अङ्ग्रेजी, अनिवार्य सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा, ऐच्छिकमा बाल विकास र सिकाइ, त्यसै गरी अर्को ऐच्छिकमा शिक्षा र विकास, त्यसै गरी अर्को ऐच्छिकमा अङ्ग्रेजी र अर्को ऐच्छिकमै गणित र अर्को ऐच्छिकमै नेपाली विषयको अध्ययन अध्यापन हुन्छ। यस विद्यालयको सामुदायिक पृष्ठभूमिमा यस क्षेत्रभित्र सबैभन्दा बढी चौधरी, त्यसै गरी थारू कुमाल, यादव कुमाल, कामी, सुनार, ब्राह्मण, छेत्री, लोध, बोटे, मगर र योगी आदि जातिहरू बसोबास गर्छन्। यो विद्यालय धेरै अगाडि स्थापना भए तापनि यहाँ को विद्यालयलाई अभिभावकको चेतना, विद्यार्थीहरूको उत्साहजनक सहभागिता भने केही समय लागेको थियो र यस विद्यालयको सेवा क्षेत्रभित्र यस विद्यालयमा पढ्न आउने विद्यार्थीहरूमा करिब 2100 घरधुरी सङ्ख्या रहेको र जसमध्ये पचैया, कोठरी, जेठन गाउँ, पत्रिङ्गा र बडहरा गाउँहरू यस विद्यालयका सेवा क्षेत्रभित्र पर्ने गर्दछन्। विद्यालयको कार्यक्रम विवरणमा यस क्षेत्रमा अभिभावक सचेतनाको लागि विभिन्न समयमा अभिभावकहरूलाई जम्मा पारेर अभिभावकहरूलाई पनि सचेत कार्यक्रमहरू गरिन्छ। त्यसै गरी विभिन्न विद्यार्थीहरूले सक्रिय रहेर गर्ने अतिरिक्त कार्यक्रमहरू पनि सञ्चालन गरिन्छ, जस्तै हाजिरी जवाफ, वाद विवाद, लोकनृत्य, हिज्जे जस्ता अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गरिन्छ। त्यसै गरी यस विद्यालयमा कम्प्युटर कक्ष, पुस्तकालय कक्ष, विद्यालय प्रयोगशाला कक्षको व्यवस्था छ। प्रोजेक्टर, नेट, ल्यापटप, कम्प्युटर र विद्युतीय बोर्डको सहायताले माथिल्ला कक्षाहरूमा विद्यार्थीहरूलाई सहजीकरण गर्ने गरिन्छ र थप नयाँ विभिन्न निकायहरूमा यस विद्यालयको भौतिक उन्नतिको लागि पहलहरू पनि गरिँदै आएको छ।
श्री माध्यमिक विद्यालय को यो कार्यालयमा आइपुगेको छु र यहाँको चाहिँ प्रहसँग म जोडिँदैछु। केही बेर हामी चाहिँ प्रहको कुरा पनि सुनौँ। ल, स्वागत छ सर मेरो युट्युब च्यानलमा।
हजुर नमस्कार,
यहाँको थोरै छोटोमा परिचय दिनुहोला।
मेरो नाम योग नारायण चौधरी, घर चाहिँ यहीँ गढवा गाउँपालिका वार्ड नम्बर 2 पचैया, हाले श्री माध्यमिक विद्यालयको हेड सर।
हजुर, प्रह चाहिँ को जिम्मेवारी कहिले वहन गर्नुभयो?
2080 साल महिना 8 गते यहाँ सर्व भएर आएँ अनि 5 महिना 13 गतेबाट निमित्त हजुर।
हजुर, छ। अनि यसमा टोटलमा समग्रमा यहाँको चाहिँ शिक्षक तथा कर्मचारी सङ्ख्या यसो भनिदिनुहुन्छ कि?
विद्या के अरे शिक्षक कर्मचारी सङ्ख्या हामी टोटलमा 22 जना छौँ।
22 जना, जसमध्ये यसो
हजुर, जसमध्ये अब माध्यमिक तहमा एउटा मात्रै थाइदरबन्दी हो, म मात्रै माध्यमिक तहमा।
कुन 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 विषय कुन?
मेरो विज्ञान।
ए ओके सर।
हजुर, गाउँपालिका अनुदानको एउटा अनि सङ्घीय अनुदानको 2वटा। 2073 साल 12 महिना 10 गते थायी नियुक्ति जाजरकोट भएँ। जाजरकोटबाट जनता माध्यमिक विद्यालय गढवा सरो भएर आएँ। जनता माध्यमिक विद्यालय गढवाबाट यो गढवा गाउँपालिकाको शिक्षक दरबन्दी मिलानको क्रममा मावि पचहियामा आइपुगेँ।
ए ल, धेरै धेरै शुभकामना सर, आफ्नै विद्यालय आफ्नै गाउँठाउँमा आइपुग्नु भएको रहेछ।
हजुर,
र यस विद्यालयमा पढाइ हुने कति कक्षादेखि कतिसम्म होला?
शिशु कक्षादेखि कक्षा 12 सम्म यस विद्यालयमा पढाइ हुन्छ।
शिशु कक्षामा यति बेला कति विद्यार्थी जति हुनुहुन्छ होला?
शिशुमा हाम्रो इमिस डाटा अनुसार यहाँ तिनवटा शिशु छ र अब समुदायमा आधारित दुईवटा र एउटा हाम्रो यसै विद्यालयमा, त्यही भएर 58 जना विद्यार्थी देखिन्छ।
सरले यो सामुदायिक सिकाइ केन्द्रमा आधारित पनि छन् भन्नुभयो, यो चाहिँ कुन कुन ठाउँमा छ भन्ने कुरा यसो बताइदिनु त।
यो लक्ष्मी सामुदायिक बाल विकास केन्द्र जेठान गाउँ र हजुर भगवती बाल विकास केन्द्र सालभौरी नाकामा छ।
मा पनि छ यो अलिकति
यी बाल विकास केन्द्रहरूको हाम्रो विद्यालयमा चाहिँ मातृ विद्यालयको रूपमा रहेको छ। हाम्रो विद्यालयमा पनि छ यो मावि पचहियाको पनि।
ए रेकर्ड यहाँ छ होइन, उहाँ अध्ययन चाहिँ हुन्छ, टाढा भएको कारणले हुनसक्छ होइन।
हजुर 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 हजुर,
अनि यो हाम्रो टोटल इसिडीमा कति भन्नुभयो अघि?
58 जना
58 जना। अनि यो अन्तिम कक्षा कक्षा 12मा 12सम्म पनि
12 क्लास शिशुदेखि 12 सम्म पढाइ हुन्छ। 12मा चाहिँ अहिले 20 जना मात्रै हुनुहुन्छ।
20 जना हुनुहुन्छ।
हजुर,
योभन्दा पछिल्लो साल कतिजना हुनुहुन्थ्यो?
42 जना हुनुहुन्थ्यो।
42 जना। 42 जना मध्ये कति पास हुनुभयो होला लगभग?
42 जनामा के भन्छ सुरुमै 12 जना पास हुनुभएको थियो।
हजुर
अनि गाउँपालिकामै उत्कृष्ट नतिजा भनौँ न प्रतिशतको हिसाबमा हामी तेस्रो भए तापनि जिपिएको आधारमा चाहिँ हाम्रो विद्यालयबाट फर्स्ट आउने विद्यार्थी पालिकाभरिमा सबैभन्दा राम्रो उत्कृष्ट जिपिए थियो।
हजुर हजुर ए हजुर, राम्रो रहेछ।
हजुर,
अनि यहाँ अलिकति हजुर त माविको विज्ञान विषय भन्नुभयो, अन्य शिक्षकहरूको के कति दरबन्दी कसरी हुनुहुन्छ? पहिला चाहिँ हाम्रो कार्यालय सहयोगी कतिजना हुनुहुन्छ?
एकजना
एकजना। त्यसपछि इसिडीमा हेर्ने
इसिडीमा एकजना
यही विद्यालयको मात्रै एकजना। त्यसपछि माथि प्राविधिक तहको
प्रावि तहको 6वटा दरबन्दी छ।
हजुर
अनि निमावि तहमा एउटा मात्रै थाई दरबन्दी हो नेपाली विषयको, र बाँकी सबै चाहिँ गाउँपालिका अनुदान मात्रै छ।
कुन कुन विषयको? नेपाली विषय। हजुर
अनि माविमा चाहिँ एउटा थाई दरबन्दी, त्यसपछि दुईवटा यो सङ्घीय अनुदान र एउटा चाहिँ पालिका अनुदान, विज्ञान र अङ्ग्रेजी माविको।
हजुर। सङ्घीय अनुदान कुन विषयको? भनेपछि माविको दुईवटा हुनुभयो क्या विज्ञान विषय तपाईँको?
हजुर, दुईवटा, हजुर, एउटा थाई दरबन्दी, एउटा चाहिँ सङ्घीय अनुदान।
ए अनि ए
विद्यालयको सर, प्यारा प्यारा विद्यार्थीहरूलाई, आज म यस विद्यालयको एक मात्र पक्ष नभएर म आज सबै विषयमा खुलस्त पार्न चाहन्छु। यस विद्यालयको सरसफाइदेखि लिएर यस विद्यालयको वातावरणमा आवश्यक पर्ने विद्यार्थीहरूले सफाइ गर्नका लागि सबै चिज व्यक्त गर्न चाहन्छु।
भए अनि यो खाजाको छ नि विद्यार्थीहरूको कक्षा 5सम्म हुन्छ क्यारे होइन, शिशुदेखि 5सम्म।
हजुर हजुर, शिशुदेखि 5 सम्म।
अनि यसको व्यवस्थापनको लागि छुट्टै मान्छे राख्नु भएको कि यहीँको कार्यालय सहयोगीले गर्नुहुन्छ त्यसको पकाउने?
नै क्यान्टिन छ, क्यान्टिनमै जिम्मा दिएका छ।
क्यान्टिनबाट हुन्छ।
हजुर,
र हजुर यहाँ आइसकेपछि भएका केही परिवर्तनहरू कसरी सम्झिन चाहनुहुन्छ?
सबैभन्दा सुरुमा त म यहाँ आउने बित्तिकै विद्यालयको सबै यो जग्गा जमिनहरू जहाँ जहाँ छन् कुनै पनि हालतमा विद्यालयको नाममा गराउनुपर्छ भन्ने सोचेर म आएको थिएँ। पहिलो मेरो त्यो एजेन्डा थियो। अब
पुरा भयो त्यो?
केही चाहिँ एउटा किट्टा पुरा भइसकेको छ, अन्तिम चरणमा छ।
हजुर
एउटा किट्टामा चाहिँ थोरै काम रुकेको छ।
ए
अब म चाहन्छु कि सम्पूर्ण सरोकारवालाहरू ज्यूहरूबाट सहयोगको अपेक्षा गरेको छु। उहाँहरूले सहयोग गर्नुभयो भने त्यो काम पनि हुन्छ, चाँडै हुन्छ, छिट्टै हुन्छ। त्यो 5 बिघाको एउटा प्लट छ, त्यहाँका सान सन्ध्यारहरूको आफ्नै लाल पूजाको जग्गा छ, तर त्यहाँ नदी कटानको कारणले गर्दाखेरि त्यो जग्गा चाहिँ आफ्नो लाल पूजाको जग्गा छोडेर विद्यालयको जग्गामा उहाँहरूले के भन्छन् जोतभोग गर्दै आइराख्नु भएको छ।
हजुर
धेरै वर्ष लामो समयसम्म जोतभोग गर्नुभएको हुनाले उहाँहरूलाई अब त्यो माया लाग्नु स्वाभाविकै हो। तर पनि यो सामुदायिक विद्यालयको हो, व्यक्तिगत हाम्रो होइन।
एकदम।
त्यसरी के भन्छन् रे सहयोग गरिदिनु भयो भने यो विद्यालयको थप प्रगतिमा टेवा पुग्ने थियो भन्ने लाग्छ।
अरू अरू के छ? अरू केही यहाँ विद्यालयको भित्र भौतिक संरचना कुरा?
अब विद्यालयको भौतिक संरचनामा म आउँदाखेरि यो 16 कोठे भवन चाहिँ बनिसकेको थियो। अब यसको माथिल्लो तलामा फेरि 8 कोठाको भवन थप्न पाएँ भने त्यो उतातिरको शिशु क्लास, त्यो जाइका भवनहरू छन्, तिनलाई अलि विस्थापित गर्दै जाने र यसको अलि सौन्दर्यतामा पनि राम्रो हुन्थ्यो।
त्यो आवश्यकता मात्रै हो कि सौन्दर्यको हिसाबले
त्यस होइन, धेरै आवश्यक पनि छ। यसमा के छ भनेपछि अब घामको बेलामा त्यो टिनको छानामुनि विद्यार्थीहरूलाई राख्न अत्यन्त कठिनाइ हुन्छ, त्यो हिसाबमा पनि हो।
आवश्यक पनि? एकदम। यस विद्यालयमा मतलब 4 बजेपछि यस विद्यालयलाई भित्र प्रवेश गर्न सक्ने अवस्था छ कि छैन? यहाँ मतलब सुरक्षाको हिसाबले तारबार चाबीहरू लगाउनुहुन्छ कि नै?
सुरक्षाको हिसाब तारबार पर्खाल त चारैतिरबाट पनि छ, गेटमा चाबी लागेको हुन्छ र हामीले सिसी क्यामेरा पनि अस्ति भर्खरै जडान गरेका छौँ।
त्यो पनि चालु छ त्यसो भए।
सिसी क्यामेरा पनि चालु अवस्थामा छ।
इन्टरनेटको पहुँच छ यस विद्यालयमा?
इन्टरनेट एउटा मात्रै छ, अलि एक्सेस चाहिँ धेरै भनौँ न, अब एउटा अरू बढाउन सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने।
हजुर। अनि खानेपानीको सुविधा
खानेपानीको सुविधा छ, यो पचैया खानेपानीको पाइप यहीँसम्म आएको छ, तर जडान भएको छैन।
जडान गरिएको छ भनेपछि पानीको लागि समस्या छैन।
अब शुद्ध खानेपानीलाई चाहिँ हाम्रो फिल्टर छैन भनौँ न, हाम्रो बालबच्चाहरू त्यही धाराकै पानी खाइरहेका छन्।
शौचालयको लागि ए फिल्टर छैन। ठिक छ। अनि उसको कुरा गरिरहेको थिएँ मैले, शौचालयको लागि के छ? शौचालय
शौचालयमा पढ्दा जुन शौचालय थियो अहिले हेडमास्टर हुँदै गर्दा पनि त्यही शौचालय छ, केही पनि थप घट भएको छैन।
यसको लागि के भयो?
अब पहल मैले सम्बन्धित निकायहरूमा, वडामा, त्यसपछि पालिकामा अनि सामाजिक विकास मन्त्रालय के भन्छन् प्रदेश मन्त्रालयमा पनि प्रपोजलहरू पेस गरेको छु, अहिलेसम्म परेको छैन।
पहल भएन कि?
सिपीलाई चाहिँ बारम्बार मैले अनुरोध गरिरहेको छु, सिपी संस्था बाँकीमा रहेको त्यो संस्थाले पनि हेरिदिन्छु चाहिँ आश्वासन दिनुभएको छ, हेरौँ कतिको सफल भइन्छ।
हजुर। यस विद्यालयमा फरक क्षमता भएका बालबालिकाहरू छन् कि छैनन्? अपाङ्गहरू जस्तो
फरक क्षमता भएका बालबालिकाहरू, अपाङ्ग, त्यस्तो शारीरिक अपाङ्गता भएका कति एक दुईजना मात्रै, दुईजना हुनुहुन्छ क्या,
केसँग सम्बन्धित छ उहाँको? कुनै खुट्टा, आँखा, हात, कान मध्ये खुट्टा सम्बन्धी।
खुट्टा सम्बन्धी। हजुर हजुर।
त्यसै गरी अब यस विद्यालयको अबको अगाडिको चाहिँ के छ योजना? थप के कुरामा सुधार्न पर्ने अथवा सुधार्ने भन्दा पनि यो विद्यालय आवश्यकता र अब यो कुरा हामी बनाउँदैछौँ, यहाँ निर्माण हुन जरुरी छ भन्ने तपाईँलाई के लाग्छ अगाडि?
अब यस विद्यालयमा डिजिटल माध्यमबाट पढाइ हुनुपर्छ भन्ने मेरो सेकेन्ड लक्ष्य थियो। फर्स्ट गोल विद्यालयको सम्पत्ति जोगाउनुपर्छ, सेकेन्डमा चाहिँ मेरो योजनामा अब चाहिँ डिजिटल प्रविधि मैत्री क्लास सञ्चालन हुनुपर्छ भन्ने नै हो।
हजुर।
अब स्मार्ट बोर्डहरू जडान गर्ने, ल्यापटपहरू खरिद गर्ने मेरो प्रमुख एजेन्डा त्यही हुन्छ र शैक्षिक गुणस्तरमा सुधार ल्याउने, अब जसरी हुन्छ शैक्षिक गुणस्तरमा सुधार ल्याउनुपर्छ।
स्मार्ट बोर्डहरू जडान गर्ने। व्यवस्थापन समितिको अध्यक्ष को हुनुहुन्छ यस विद्यालयको?
श्री ललिता कुमारी चौधरी थारू यहीँ गढवा गाउँपालिका वार्ड नम्बर 2 पचहियाकै हुनुहुन्छ उहाँ पनि।
हजुर।
अनि
उहाँबाट यस विद्यालयको लागि कतिको सहयोग आउँछ? मतलब आउने, रेखदेख गर्ने, अनुगमन गर्ने कतिको भइरहेको छ?
आउनुहुन्छ, रेखदेख गर्नुहुन्छ। अब महिला पनि पहिलोपटक यो स्कुलमा इतिहासमै पहिलोपटक उहाँ चाहिँ महिला अध्यक्ष हुनुभएको छ।
ए
उहाँको टिम राम्रै छ, काम गर्नुभएको छ।
यस विद्यालयमा यो माथि पालिका तथा सङ्घीय अनुदान बाहेकका कुनै अन्य आय स्रोतहरू केही छ कि छैन? लगानी आफ्नो विद्यालयको तर्फबाट छुट्टै अनुदान आयो, मतलब आय स्रोत केही छ कि छैन?
अन्य अब त्यस्तो आय स्रोत खासै केही छैन। त्यही 5 बिघा मध्येको 18 कट्ठा जग्गा मात्रै स्कुलको अहिले जोतभोगकोमा छ। जोतभोगको क्रममा त्यही 18 कट्ठालाई हामीले उसमा टेन्डरमा राखेका छौँ र वार्षिक कति 50,000 रुपियाँ त्यसबाट आउँछ वार्षिक रूपमा।
हजुर।
र अब हजुर, अनि क्यान्टिन भाडामा छ, त्यो चाहिँ मासिक 2,000 रुपियाँ क्यान्टिन भाडा आउँछ।
आम्दानी। हजुर।
अरू त
अक्षय कोषदाताहरू हुनुहुन्न? केही ठुलो अक्षय कोषहरू छन् कि?
अक्षय कोष, दुईवटा अक्षय कोष रहेको छ, एउटा शिवप्राणा अक्षय कोष र एउटा तुलसा देवी अक्षय कोष, दुईवटा अक्षय कोष रहेको छ।
कुन कुन शीर्षकको? हजुर। तुलसा देवी। यहाँहरूले कुन क्षेत्रमा सहयोग गर्नको लागि अक्षय कोष खडा गर्नुभयो?
उहाँहरूले उत्कृष्ट विद्यार्थीहरूलाई सहयोग गर्नुहुन्छ।
फर्स्ट सेकेन्ड थर्डहरू मध्येकालाई गराउने हुनुहुन्छ।
हजुर, उत्कृष्ट विद्यार्थीहरूलाई। हजुर,
ल, अनि म यस विद्यालयको पूर्व विद्यार्थी पनि हो, त्यस हैसियतले म यस विद्यालयको केही जानकारी पनि लिउँ र तपाईँहरूसँग भेटघाट पनि गरौँ भनेर म आएको हो।
मलाई खुसी लाग्यो।
यहाँले चाहिँ धेरै कुराहरू जानकारीमा दिनुभयो अनि मेरो चाहिँ च्यानलको लागि पनि केही शब्दहरू राखिदिनु भयो। तपाईँको महत्त्वपूर्ण समयलाई पनि थाती राखेर भए पनि मेरो लागि समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको चाहिँ थप चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद।
विभिन्न समितिका पदाधिकारीहरूको पनि मैले यहाँ फोटोहरू राखिदिएको छु, सर्टमा हेर्नुहोला। र तपाईँहरू पनि यस्तै आफ्नो स्कुलको डकुमेन्ट्री चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।